छु। यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। कारण हामी एउटा नैतिक बलका साथ, एउटा दूरदृष्टिका साथ यो देश बचाउने र बनाउने अभियानमा हामी अगाडि आएका छौँ। यो सन्दर्भमा यही बीचमा राजाको सन्देश जुन आएको छ, अब नेपाली जनताले एकचोटि राजाको यो आह्वानलाई साथ दिएर अगाडि आउनुपर्ने समय आएको छ। यस्तो भ्रष्टाचारमा मानिसहरू किन डुबे, देशको प्रधानमन्त्री यस्तो सानो सानो काममा लाग्नुपर्ने परिस्थिति किन आयो भन्दाखेरि अहिलेको व्यवस्था नै ठिक भएन। हाम्रो यो अवस्था किन बिग्रियो भन्दा यो व्यवस्था नै ठिक भएन, समस्या व्यवस्थामै भयो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो एउटा एउटा कुरा होइन, अब यो एउटा एउटा कुरा होइन, अब मूल कुरामै परिवर्तन गर्नु पर्यो, यो व्यवस्थामै परिवर्तन गर्नु पर्यो। यो व्यवस्था परिवर्तन गरेर अब अभिभावकीय संस्थाको रूपमा राजालाई राख्नु पर्यो र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था मिलाउनु। आज यहाँ यतिका हजारौं मानिसहरू हुनुहुन्छ, तपाईँहरूले कसैले 5 चोटि भोट हालिसक्नुभएको होला, कसैले एकचोटि मात्रै हाल्नुभयो होला, कसैले दुईचोटि भोट हाल्नुभयो होला। तपाईँहरूमध्ये कसैले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? तपाईँहरू कसैले प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? छ? अहिलेको प्रधानमन्त्री तपाईँले भोट दिएको मान्छे हो? कोही काङ्ग्रेस एमाले माओवादी हुनुहुन्छ अथवा अहिले एमाले र काङ्ग्रेसको सरकार छ, कोही काङ्ग्रेस एमालेको साथीहरू हुनुहुन्छ अथवा अहिले एमालेको प्रधानमन्त्री हुनुहुन्छ, कोही एमालेको साथीहरूले भन्नुहुन्छ यो प्रधानमन्त्रीलाई तपाईँले भोट दिएको हो, तपाईँले भोट दिन पाउनु भएको छ? छैन। त तपाईँले भोट दिन पाउनुहुन्न, तपाईँको भोट उसलाई चाहिँदैन भने त्यो प्रधानमन्त्री तपाईँप्रति उत्तरदायी हुन्छ? प्रधानमन्त्री जबसम्म जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने व्यवस्था हुँदैन तबसम्म प्रधानमन्त्री तपाईँप्रति उत्तरदायी हुँदैन। एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेपछि देशको प्रधानमन्त्री हुन पाइने भएपछि उसले देशको चिन्ता किन गर्छ? दूरी कति छ? हामी जसरी तपाईँहरूले राजालाई जबरजस्त विस्थापित गर्नुभयो, निर्मल निवासबाट डोर्याउँदै डोर्याउँदै नारायणहिटी पुर्याउन तयार छौँ। त्यसबेला कुनै शक्तिले रोक्न सक्दैन।